खालि उसको चाहिँ कुरा के अरे भने अब छोराछोरी पनि छैन, म पनि यस्तो भएँ, अब तिमी बिहे गर, तिमी बिहे गर, म मर्छु भन्ने खालको कुरा गर्नुहुन्छ क्या खालि खालि।
दाइले?
नानी थियो मऱ्यो,
ए है,
नानी मऱ्यो 10 वर्ष भयो, नानी मरेको 10 वर्ष भयो। नानी मरेको 10 वर्ष पछाडि बुढा यस्तो हुनुभयो। म त अहिले बेहाल छु, न सम्पत्ति छ न सन्तान छ। एउटा बुढो सकलो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, आफ्नै हातले आफ्नो ज्यान स्याहार्न सक्ने हुनुहुन्थ्यो। अहिले त 2 वर्ष जति भयो, 2 वर्ष पुग्न आँट्यो, नानीलाई जस्तो उसैलाई स्याहार्नुपर्छ।
कहीँ बाहिर जाउँ कमाउन भन्न पनि सक्ने अवस्था छैन होइन?
छैन।
सानोदेखि नै दुःख पाएँ। अब आमाले पनि सानोमै छोड्नु त भएको थियो होला नि होइन। आमाको माया कस्तो थियो, ममता कस्तो थियो, आमा काख भनेको कस्तो हुन्थ्यो त्यो थाहै भएन,
त्यो महसुस गर्न पाउनु भएन।
त्यो महसुस नै गर्न पाइनँ। बुवा हुनुहुन्थ्यो, बुवाले सानीमा बिहा गर्नुभयो। सानीमा बिहा गर्नुभएपछि पछाडि
जति पनि हेर्नुभयो यहाँ भिडियो हेरिराख्नु भन्ने सम्पूर्णलाई मेरो नमस्कार होइन। अब मैले सकुन्जेली मेरो श्रीमानलाई ऋण गरेँ होइन, ऋणपान गरेँ, माइती गुहारेँ, दाजुभाइ गुहारेँ, मैले सकुन्जेली उपचार गराएँ। अब अहिले आएर चाहिँ मैले नसकेर, उपचार गराउन नसकेर घरमा राखेको पनि 8-9 महिना जति भइसक्यो। अहिले घरैमा हुनुहुन्छ। उहाँको दिसा पिसाब स्याहारेर बसिरहेको छु। मैले पनि कतै गएर कमाउने ठाउँ कमाउन सकेको छैन, उसैलाई रुँगेर बसिराख्नु परेको छ। बिहान बेलुकाको छाक टार्नै मुस्किल छ। उपचार मैले गराउन सकिनँ, थेरापी गराउन सकिनँ, धेरै खर्च लाग्दो रहेछ, सानो खर्चले नहुँदो रहेछ।
सकेको सहयोग गरिदिनु होला भन्नुहुन्छ।
हजुर।
हजुरहरूले सकेको साथ सकेको सपोर्ट गरी जति सक्नुहुन्छ होइन, हुनका लागि अब कसै म यति उति भन्न सक्दिनँ र हजुरहरूले सकेको साथ सकेको सपोर्ट गरिदिनु होला भन्दै मैले सानो बच्चादेखि पनि दुःख पाएँ र दुःखैमा रमाएँ, हुर्केँ, बढेँ र अहिले पनि आएर यो अवस्थामा पनि म दुःखैमा छु। र केही गर्छु भन्ने एउटा सोच थियो, केही गर्ने चाहना थियो, इच्छा थियो। मेरो त्यो इच्छा चाहना सबै नै टुटेर गयो र मैले केही गर्न सकिनँ। र पनि हजुरहरूले साथ सपोर्ट गरिदिनु भए र केही धेरै गर्न नसके पनि यति थेरापी मात्र गर्न सक्न पाएँ भने पनि म भाग्यमानी हुन्थेँ भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी तपाईँहरूमाझ आज अत्यन्तै दुःखद भिडियो सामग्री लिएर उपस्थित भएको छु। यो भिडियो हेर्दा कसको मन रुँदैन होला र होइन? यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ, एउटा जोडी हुनुहुन्छ। उहाँहरूको जीवनमा धेरै ठुलो वज्रपात परेछ। आजभन्दा करिब करिब 1.5 वर्ष अगाडि उहाँ श्रीमान हुनुहुन्छ, उहाँ श्रीमती। श्रीमान काम गर्न जाने क्रममा लडेर उहाँको ढाड भाँचिएछ अथवा चाहिँ मेरुदण्ड भाँचिएछ। त्यसपछि उहाँहरूले आफ्नो आर्थिक अवस्थाले भ्यान्जेलसम्म उपचार गर्नुभयो, जे जथा थियो बेचबिखन गर्नुभयो। अन्तत आर्थिक पनि सकियो, उहाँको स्वास्थ्यमा केही सुधार त भयो। अहिले अत्यन्तै नाजुक अवस्थामा हुनुहुन्छ। बिहान बेलुका के खाने भन्ने नै गाह्रो भएको रहेछ। सो त्यही कारणले गर्दाखेरि उहाँहरूले हामीलाई रुँदै बोलाउनु भयो। सो आज हामी उहाँहरूलाई भेट्न आइपुगेका छौँ। नितान्त यो आज सहयोगको भिडियो निर्माण गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार,
नमस्कार,
हजुरको नाम भनिदिनु त।
मेरो मङ्गलबहादुर तामाङ हो।
मङ्गलबहादुर तामाङ।
हजुर,
तपाईँको के नाम दिदी?
अनिता घिसिङ।
अनिता घिसिङ। ए, 1.5 वर्ष अगाडि है उहाँ बिरामी हुनुभएको।
1.5 वर्ष भयो।
के भएको थियो दिदी, कसरी यस्तो दुर्घटनामा पर्नुभयो?
उहाँको चाहिँ यो त्यस्तै हो, घरमा अब आर्थिक स्थिति कमजोरी, त्यस्तै त हो नि सबैको गाउँघरतिर आर्थिक स्थिति कमजोरी।
छाक टार्नका लागि भनेरै अर्काको घरमा हाजिरा गर्न जानुभएको, टिनको छानाबाट लडेर मेरुदण्ड भाँचियो। अहिले अपाङ्ग हुनुभएर बसिराख्नु भएको छ, अपाङ्ग भएर बसिराख्नु भएको छ। 1.5 वर्ष भयो।
पैसा हुन्जेल उपचार गर्नुभयो?
पैसा हुन्जेल सकुन्जेल उपचार गरियो, सकेकोसम्म गरियो। अब अहिले चाहिँ छैन, त्यत्तिकै घरैमा राखिराखेको छु।
कहाँ कहाँ लानुभयो दिदी उपचार गर्न?
नोबेल, विराटनगर नोबेलभन्दा अन्त लान सकेको छैन, घरैमा हो अहिले त। अगाडि अस्ति अस्ति लगेको त्यही हो, विराटनगर नोबेल लग्यो, अनि 2-4 महिना थेरापी गरायौँ, अलिक केही न केही सुधार भयो जस्तो भयो। आर्थिक स्थिति कमजोरी छ, त्यही भएर पनि अब लान सकिएन, अहिले त घरैमा छौँ।
अब आया अथवा भन्दा पनि घरमै राख्नुपर्ने भयो है।
घरैमा राख्नुपर्ने भयो। आया आथा त छ नि, उसको आया आथा छुट्टै छ, आफूलाई अब घरको गार्जन उही हो, के अरे दुःख सुख जे जस्तो भए पनि घरको मुली उही भएर उसले घर चलाइराख्नु भएको थियो। अब अहिले घरको मुली नै सुती बेडमा हुनुहुन्छ।
अनि अहिले खानाको लागि कसरी म्यानेज गर्दै हुनुहुन्छ?
खाना लाउन त त्यही अब उही त्यही सहयोगबाटै हो अहिलेसम्म त, सहयोगै आफ्नो छैन भएको, यही एउटा दस्तुर जग्गा र घर हो, त्यो पनि धितो राखेको छु, किस्ता तिर्नुपर्छ महिना महिनामा बेग्लै, 3-3 महिनामा छुट्टै किस्ता तिर्नुपर्छ। उहाँको उपचार गर्दै लागेको ऋण हो त्यो, ऋण पनि लाग्यो, दिन पनि लाग्यो, यस्तै छ अहिलेसम्म।
तपाईँहरूको सन्तान हुनुहुन्न?
सन्तान छैन भन्नु छैन,
नानी केटाकेटी हुनुहुन्न?
नानी थियो मऱ्यो,
ए है,
नानी मऱ्यो 10 वर्ष भयो, नानी मरेको 10 वर्ष भयो। नानी मरेको 10 वर्ष पछाडि बुढा यस्तो हुनुभयो। म त अहिले बेहाल छु, न सम्पत्ति छ न सन्तान छ। एउटा बुढो सकलो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, आफ्नै हातले आफ्नो ज्यान स्याहार्न सक्ने हुनुहुन्थ्यो। अहिले त 2 वर्ष जति भयो, 2 वर्ष पुग्न आँट्यो, नानीलाई जस्तो उसैलाई स्याहार्नुपर्छ।
कहीँ बाहिर जाउँ कमाउन भन्न पनि सक्ने अवस्था छैन होइन?
छैन छैन, कसैले कमाएर देला, घर व्यवहार चलाउला भन्ने नै छैन।
जस्तो तपाईँलाई कतिको गाह्रो हुन्छ दाइ?
गाह्रो हुन्छ,
हजुर,
गाह्रो हुन्छ सहनुलाई, अब के गर्नु होइन। नहुने कुरा दसमनमा पनि सोचेको थिइनँ। म पनि भनौँ अब पहिले केही गर्छु, केही गरेर बस्छु भन्ने मलाई पनि चाहना थियो, मेरो नि इच्छा थियो। तर गर्दै लाँदा भन्दै जाँदा अचानक के भइयो भइयो थाहै भएन। के गर्नु हुन त अब सानोदेखि नै दुःख पाएँ। अब आमाले पनि सानोमै छोड्नु त भएको थियो होला नि होइन। आमाको माया कस्तो थियो, ममता कस्तो थियो, आमा काख भनेको कस्तो हुन्थ्यो त्यो थाहै भएन,
त्यो महसुस गर्न पाउनु भएन।
त्यो महसुस नै गर्न पाइनँ। बुवा हुनुहुन्थ्यो, बुवाले सानीमा बिहा गर्नुभयो। सानीमा बिहा गर्नुभएपछि पछाडि त्यस्तै नै अब भनौँ फुपूहरूसँग बस्दै सानोदेखि बच्चादेखि नै फुपूहरूसँगै बसेर नै भनौँ जे होस् अन्धा चाहिँ बनाएन, धेरै थोरै जे जस्तो भए पनि उसको भनौँ फुपूको हैसियत अनुसारले 6-7 क्लाससम्म चाहिँ मलाई आँखा देखाइदियो। र म त्यतिखेर अनि भनौँ अब त्यस्तै गर्दै गर्दै जाँदाखेरि अब बिहा गरियो, बिहा गरेर मात्र पनि नहुने, अब बस्नु पर्यो, खान पर्यो, लाउन दिन पर्यो होइन। अनि अब लु नहुने रहेछ यसरी, म बाहिरै जान्छु, बाहिर गएर केही गर्छु भन्ने मलाई ठुलो आश थियो। गएँ, गरेँ पनि, गरेँ, यो जग्गा जोडेँ, घर बनाएँ। अब फेरि पनि जान्छु हो, यसरी हुँदैन भनेर सोचिरहेको थिएँ। पासपोर्ट रिन्यू गरिवरिकन भनौँ त्यस्तै नै कुरा गरिरहेको थिएँ। अनि त्यहाँदेखि नि अचानक साथीहरूकै उसमा गएर सिलसिलामा गएर चाहिँ भनौँ अब त्यही त हो नि, अब घरमा बसेपछि अब नुन भुटुन यताउता छाक टार्नै पर्यो होइन। त्यसै भए पनि अब त्यतिले भए पनि यसो हुन्छ, नुन भुटुन खानुहुन्छ भन्ने आश्वासनले चाहिँ अब साथीहरूसँग जेमी काममा गइयो। जेमी काममा जाँदाखेरि चाहिँ अचानक लडेर चाहिँ मेरो मेरुदण्ड पनि गयो। मेरुदण्ड गए पछाडि अहिले त भनौँ अब
एउटा जुन सपना देखिएको हुन्छ होइन, त्यो चाहिँ अब सकियो, चकनाचुरै भयो भन्ने लाग्यो।
सकियो। हजुर, सबै सकियो मेरो। अब त त्यो दिनहरू छैन मसँग। मैले अब केही गर्छु र केही गरेर बस्छु भन्ने मलाई 10 मा एक पनि छैन छन त। र पनि मैले हिम्मत चाहिँ हारेको छुइनँ। छन चाहिँ सायद राम्रोसँगले निको हुन पाएँ र निको हुन
अझै केही गर्छु भन्ने एउटा आँट आउँछ होला होइन, तर अब अत्यन्तै गाह्रो हुन्छ नि त होइन।
आँट चाहिँ छ, आँट छ।
अब 24 घन्टा तपाईँलाई छोड्नु पनि भएन फेरि होइन, उहाँले अब बाहिर गएर केही गरौँ भन्ने पनि
हजुर।
उहाँलाई त मलाई छोड्न नै डर लाग्छ, धेरै डर लाग्छ। किनभने नि के भन्नुहुन्छ भने उसको कुरा खालि उसको चाहिँ कुरा के अरे भने अब छोराछोरी पनि छैन, म पनि यस्तो भएँ, अब तिमी बिहे गर, तिमी बिहे गर, म मर्छु भन्ने खालको कुरा गर्नुहुन्छ क्या खालि खालि।
दाइले।
अनि अब हेर्नु न, सिधै नि 12 वर्ष, 12-13 वर्ष भयो बिहा गरेको, 13 वर्ष भयो बिहा गरेको।
हजुर हजुर,
अनि उसले सकुन्जेली उसको कमाइ हुन्जेली चाहिँ उसको कमाइ खाएँ। उसले मलाई अब बाबाआमाको पासबाट उसले लगेपछि त उसले नै त पालन पोषण गरेको हो नि त होइन। उसले सकुन्जेली त मैले त एउटा सिन्का पनि उठाइनँ होला मेरो खुसीले त, मेरो खुसीले होइन, मतलब जस कमाउँछु केही गर्छु भनेर, केही गर्छु भनेर
जस्तो उहाँले चाहिँ तपाईँलाई होइन अब यस्तो अवस्थामा भइसकेपछि चाहिँ तिमी जाऊ बिहे गर म मर्छु भन्नुहुन्छ,
बिहा गरेर पछि त्यसो भन्नुहुन्छ। अनि मलाई त्यही भएर पनि डर लाग्छ क्या, बा केही गरिहाल्नुहुन्छ कि। एक त अब उसलाई छोड्नलाई त्यता पनि छ, अनि अर्को उसको बिरामले गर्दा पनि एकैछिन छिनमा छिनछिनमै साह्रो हुन्छ। अहिले एकछिनमा राम्रो छ, राम्रो यसो हेर्दा राम्रो छ, अहिले एकैछिनमा के हुन्छ।
तर तपाईँले जस्तोसुकै अवस्थामा पनि साथ दिन्छु भनेर आज उहाँसँग जोडिनु भएको हो नि त होइन।
ओ अँ
दाईको मनले त मानेन होला, तिमी जाऊ, तिमीले किन यसरी जिन्दगी आफ्नो गर्छौ, छोडेर जाऊ भन्ने त पनि दाईले भन्ने कुरा हो। तर तपाईँले म उहाँसँग जिन्दगी बिताउँछु, जस्तो सुकै अवस्थामा साथ दिन्छु भनेर आउनु भएको हो होइन।
अँ हो
त्यो कारणले गर्दाखेरि त्यो छोड्ने त कुरै भएन होइन।
बरु म त उसलाई छोड्नुभन्दा त बरु पहिले मै संसार त्याग्न सक्छु, उसलाई छोड्न त किन सक्थेँ र। अनि डर लाग्छ क्या मलाई ऊ बिना त, जस्तो ऊ जे जस्तो छ, ऊ अस्ति सन्चो हुँदा जस्तो भए पनि
जस्तै अवस्था भए पनि म उसँगै खुसी छु भन्ने, बिताउँछु जिन्दगी भन्ने चाहिँ लागेको छ।
त्यही लागेरै बसिरहेको छु अहिलेसम्म होइन। बस्छु, बसिरहेको छु, बस्छु, त्यस्तो मलाई नराम्रो सोच आएको पनि छैन। अब बिहा गर्छु, घरबार चलाउँछु, उसले भने जस्तो त्यसरी नै अब बिहे गरेर घरबार चलाउने मलाई त्यतातिर सोच छैन। मलाई मात्रै यति छ कि उसलाई सन्चो बनाएर उसको काम पनि मलाई बरु चाहिएन, मात्रै ऊ सन्चो भएर आफ्नो ज्यानसम्म आफै स्याहार्ने, दिसा पिसाबसम्म आफै गर्न सक्ने भइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ छ मलाई नि।
उहाँलाई जाति बनाउने। तपाईँहरूको माघ विवाह हो कि लभ परेर हुन्छ नि त्यस्तो?
हाम्रो त कस्तो यो आधी माघी बिहे भयो अनि आधी लभ परेको जस्तो भयो।
ए चिनजानबाटै भयो, ठिक छ, धेरै भित्र पनि नजाउँ।
चिनजान भन्दा नि आफन्तले गराएको, आफन्तले जुटाएको हो, आफन्तले हो।
आफन्तले। अब
उसले पनि मलाई नदेखेको, मैले पनि उसलाई नदेखेको।
जस्तो हजुरलाई चाहिँ के लाग्यो होइन, हुन्छ नि अब तिमी मलाई छोडेर जाऊ होइन, अब म यस्तो छु भन्ने चाहिँ त्यस्तो चाहिँ किन भन्नुभयो दाइ, के लागेर त्यस्तो
अब यस्तो के भने मैले चाहिँ के सम्झेँ, मैले के सोचेँ भनेदेखि अब मेरो यो भाँडे मऱ्यो। अब मैले त अब भनौँ के सोचेँ कस्तो सोचेँ भनेदेखि अब मेरो त अब नहुनु जिन्दगी गइहाल्यो, जिन्दगी गइहाल्यो। अब म किन मलाई पर्खेर बस्छौ, अब मेरो जिन्दगी यत्तिकै हो, म उठेर हिँड्न सक्दिनँ कि भए कतै भन्ने मलाई महसुस पनि हुन्छ। अनि यसो सोच्छु मैले गर्दाखेरि अब मेरो त जिन्दगी गयो गयो होइन, उसको त जिन्दगी त अब ऊ त सकलै छ, उसले त अब अर्को ठाउँ गए पनि अर्कोसँग बिहा गरेर गए पनि उसको जिन्दगी त सुधार्न सक्छ नि, सुधारेर गरी खान सक्छ।
त्यो सोचाइले भन्नुभयो?
मैले चाहिँ त्यही सोचेर मैले त्यस्तै खालको कुरा गरेको।
तर एउटा माया हो होइन, उहाँले तपाईँलाई जिन्दगीभरि साथ दिन्छु भनेर आउनु भएको छ। तपाईँ जस्तो सुकै अवस्थामा पनि तपाईँ हिम्मत नहार्नुहोस् होइन। अब हामीले हाम्रो तर्फबाट हामीले गर्न सक्ने सहयोग होइन कसरी हुन्छ हामी प्रयास गर्छौँ, पहल गर्छौँ होइन।
अब जस्तो तपाईँहरूले एकचोटि विराटनगर लानुभयो उहाँलाई, त्यसपछि चाहिँ कहीँ लानु भएको छैन होइन?
छैन।
अब अरू कुनै राम्रो ठाउँमा लग्न सक्ने भएदेखि उपचार हुन्थ्यो कि भन्ने एउटा लागेको छ।
अलिक अब राम्रै ठाउँमा देखाउन पाए कतै निको अलिक निको भइहाल्छ कि राम्रो भइहाल्छ कि भन्ने छ नि मनमा। अब मनमा मात्रै भएर नहुँदो रहेछ, हातमा पनि हुनुपर्दो रहेछ।
अलिक स्वास्थ्यमा सुधार भएको हो कि उहाँको के छ?
अहिले त्यो अस्ति 4-5 महिना थेरापी गरिकन चाहिँ यो खुट्टाहरू पुरै सुकेको थियो पहिले, अहिले चाहिँ अलिक खुट्टामा सुधार थोरै हल्का त्यो सुकेको खुट्टाहरू फुकेको छ। अनि सेन्स आउँदैछ, सेन्स थिएन, सेन्स हल्का आउँदैछ। अनि त्यसो गर्दा चाहिँ कतै उपचार लाग्छ कि भन्ने सोचेको।
अब यो नितान्त आज तपाईँहरूको यो दुःख होइन, सहयोगको भिडियो निर्माण गरिरहेका छौँ। अब धेरैले हेरिरहनु भएको छ होइन, के भन्नुहुन्छ दिदी, कसरी अपिल गर्नुहुन्छ सहयोगको? हेरेर भनिदिनु न उता क्यामेरामा, उहाँहरूसँग कसरी सहयोगको अपिल गर्नुहुन्छ? सहयोगको खाँचो छ नि त होइन उपचारको लागि, के भन्नुहुन्छ जतिले हेर्नु भएको छ तपाईँलाई यो दुःख देखेर सहयोग गर्न चाहनुहुन्छ,
जति पनि हेर्नुभयो यहाँ भिडियो हेरिराख्नु भन्ने सम्पूर्णलाई मेरो नमस्कार होइन। अब मैले सकुन्जेली मेरो श्रीमानलाई ऋण गरेँ होइन, ऋणपान गरेँ, माइती गुहारेँ, दाजुभाइ गुहारेँ, सकुन्जेली मैले सकुन्जेली उपचार गराएँ। अब अहिले आएर चाहिँ मैले नसकेर उपचार गराउन नसकेर घरमा राखेको पनि 8-9 महिना जति भइसक्यो। अहिले घरैमा हुनुहुन्छ। उहाँको दिसा पिसाब स्याहारेर बसिरहेको छु। मैले पनि कतै गएर कमाउने ठाउँ कमाउन सकेको छैन, उसैलाई रुँगेर बसिराख्नु परेको छ। बिहान बेलुकाको छाकटार नै मुस्किल छ। उपचार मैले गराउन सकिनँ, थेरापी गराउन सकिनँ, धेरै खर्च लाग्दो रहेछ, सानो खर्चले नहुँदो रहेछ।
सकेको सहयोग गरिदिनु होला भन्नुहुन्छ।
हजुर, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
जस्तो दाइ के भन्नुहुन्छ तपाईँ, धेरैले हेरिरहनु भएको छ जुन तपाईँको यो अवस्था होइन, दुःख पीडा यो रोदन 24 घन्टा तपाईँलाई पीडा भइरहेको छ होइन, के भन्नुहुन्छ, के भन्न मन लागेको छ?
हजुर हजुर
धेरैले हेरिरहनु भएको छ।
हजुर, सबैलाई नमस्कार मेरो हृदयदेखि नै। र म चाहिँ भन्न चाहन्छु, हजुरहरूले जहाँबाट हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, देश विदेश कहाँ कताबाट हेरिरहनु भएको छ, जतिले हेर्नुहुने सम्पूर्ण यो हाम्रो युट्युब च्यानलको नाम चाहिँ
हुन्छ भइहाल्यो।
हजुरहरूले हेरिरहनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले सकेको साथ सकेको सपोर्ट गरी जति सक्नुहुन्छ होइन, हुनका लागि अब कसै म यति उति भन्न सक्दिनँ र हजुरहरूले सकेको साथ सकेको सपोर्ट गरिदिनु होला भन्दै मैले सानो बच्चादेखि पनि मैले दुःख पाएँ र दुःखैमा रमाएँ, हुर्केँ, बढेँ र अहिले पनि आएर यो अवस्थामा पनि म दुःखैमा छु। र केही गर्छु भन्ने एउटा सोच थियो, केही गर्ने चाहना थियो, इच्छा थियो, मेरो त्यो इच्छा चाहना सबै नै टुटेर गयो र मैले केही गर्न सकिनँ। र पनि हजुरहरूले साथ सपोर्ट गरिदिनु भए र केही धेरै गर्न नसके पनि यति थेरापी मात्र गर्न सक्न पाएँ भने पनि म भाग्यमानी हुन्थेँ भन्न चाहन्छु। र हजुरहरूले सकेको साथ सकेको सपोर्ट गरिदिनु होला। हजुरहरूलाई हेरिरहनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
अत्यन्तै यो दुःखको भिडियो निर्माण गरिरहेको छु। यहाँहरूले देखिहाल्नुभयो, उहाँहरूको कुरा सुनिहाल्नुभयो होइन, उहाँहरूले जे जता थियो उपचार केन्द्र लानुभयो। जुन हामी यो घरमा निर्माण गरिरहेको छौँ भिडियो, यो पनि उहाँहरूको लोनमा रहेछ होइन, तपाईँहरूले राख्नु भएको रहेछ। अब केही पनि छैन, कम्तीमा उहाँलाई एउटा राम्रो ठाउँमा चेक जाँचको लागि अथवा चाहिने उहाँलाई अहिले थेरापीको आवश्यकता रहेछ, त्यतिसम्म भयो भने पनि धेरै खुसी हुने थिएँ, धेरै राहत मिल्थ्यो भन्नुभएको छ।
सहकारीमा राखेको
नितान्त यो आर्थिक सहयोगको निर्माण गरिरहेका छौँ भिडियो। नितान्त आज यो आर्थिक सङ्कलनको लागि, सहयोगको लागि यो भिडियो निर्माण गरिरहेका छौँ। यहाँहरूले यथाशक्ति सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न आग्रह गर्छु। उहाँहरूको खाता नम्बर छ नि है, उहाँहरूको जो ब्याङ्कको खाता नम्बर छ हामी यो भिडियोको स्क्रिनमा राखिदिन्छौँ अथवा चाहिँ नि उहाँहरूको मोबाइलको स्क्यान क्युआर पनि हुनसक्छ, यो भिडियोमा राखिदिन्छौँ। यहाँहरूले जे जति सक्नुहुन्छ थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै यहाँहरूले सानो सानो सहयोग गरेर उहाँलाई राहत गरिदिनु हुन आग्रह पनि गर्न चाहन्छु। पुनः फेरि उहाँहरूलाई भेट्न आउँदाखेरि चाहिँ केही सहयोग आर्थिक रकम लिएर आउन पाऊँ भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।